नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाल भारत सम्बन्धमा एउटा नयाँ अध्यायको खोजी सुरु भएको बताइन्छ। त्यो नेपाली पक्ष रवि बालेनको तहबाट या भारतीय पक्ष नरेन्द्र मोदीकै तहबाट किन नहोस्, त्यहाँ नयाँ सम्बन्ध, नयाँ आयामको एउटा ब्रेक थ्रुको खोजी भएको बताइन्छ। र त्यो नयाँ सम्बन्धको परिभाषाभित्र के के चिज पर्नुपर्छ, प्राथमिकता के के हुन्, यसको अन्यलता कायमै छ। दुईतिरै एक हिसाबले देशभक्ति र राष्ट्रवाद बेच्न खोजेको देखिन्छ, सिमानाको मामिलालाई बढी गिजोलेर। तर ती मात्र हाम्रा प्राथमिकता हुन् वा अरू बढी चेकलिस्टमा पर्नुपर्ने विषय चाहिँ के हुन्, एउटा यो विषय। र नेपाल भारत सम्बन्धको नयाँ आयामको खोजी भइरहँदा भारत पक्षबाट यो बेला नेपालले के सिग्नल पायो, यसको खोजी आजको कार्यक्रममा हुनेछ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण लगत्तै शुक्रबारबाट यो आइतबारसम्म भएको परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण, यसबाट के सन्देशहरू र सङ्केतहरू देखिएका छन्, के ग्रिन सिग्नल पाइएको छ, के क्रमभङ्गता हुँदैछ, जो उतार चढावबाट गुज्रिएको र एक हिसाबले अन्यलताबाट गुज्रिएको भनिन्छ नेपाल भारत सम्बन्ध पछिल्लो पेरिफेरीमा चाहिँ खास गरी जेनजी आन्दोलन र त्यस पछाडिको नयाँ सरकार, यो सरकार बन्दै गर्दा र यसको शपथ हुँदै गर्दा जो सनातनी धर्म समुदायलाई प्रवर्धन गर्ने काम पनि भएको छ, त्यसबाट भारतीय पक्ष एक हिसाबले उत्साहित भएको बताइन्थ्यो, पछाडि फेरि निराश भएको बताइन्छ, बीचमा केही गडबड भएका पनि सङ्केतहरू मिलेको बताइन्छ। त्यस्तै हो वा फरक, विज्ञहरू के देख्छन्, यो कोण जोड आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र नेपाल र भारत बीच परराष्ट्र मन्त्रीको भ्रमणमा तीनवटा निर्णय भएको छ। एउटा सीमापार भुक्तानी क्युआर प्रणाली मार्फत नेपालतर्फबाट त भारतीय पक्षले आउँदाखेरि हुन थालेकै थियो 2 वर्ष अगाडितिरबाटै, 80बाटै, र नेपाली पक्षले चाहिँ भारतमा जाँदा क्युआरबाट भुक्तानी गर्न नपाइरहेको अवस्था थियो, त्यसलाई सहज बनाउने निर्णय भएको छ। अर्को, भारतले भूकम्पपछि पुनर्निर्माण गरेका 72वटा स्वास्थ्य संस्थासँग सम्बन्धित पूर्वाधार र 12वटा सांस्कृतिक सम्पदासँग सम्बन्धित परियोजनाहरू हस्तान्तरण गरिदिएको छ भने योदेखि बाहेक चाहिँ भाषिक मामिलामा डिजिटल भाषामा कन्भर्ट गर्ने मामिलालाई पनि एउटा सहमति भएको छ। दुई देश बीच नै त्यो डिजिटल भाषालाई निर्माण गर्ने सन्दर्भको सहमति भएको छ। यसले पनि केही सङ्केतहरू देखिएको छ र जो प्राथमिकताको चर्चा जनस्तरमा खास गरी बढी चाहिँ वामपन्थीहरूले उठाउने गर्छन् सीमै सीमाको मामिला, हुन त संसारभर सम्भवतः सीमा विवाद नभएका देशहरू अपवाद मात्रै छन्, तर यो विषय जहिले नेपालले प्राथमिकतामा राखेको तर पार नलागेको विषय पनि छ। यी पनि विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेपाल भारत मामिलालाई नजिकबाट निहाल्ने, बुझ्ने तराईवासी पनि हुनुहुन्छ उहाँ, सप्तरीको एकजना राजनैतिक विश्लेषक देवेश झा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सुरुवात यो गरौँ, जो उच्चस्तरीय भ्रमण नेपालतर्फबाट भयो र भारतमा गएर परराष्ट्र मन्त्रीको त एक खालको 3 बुँदे निर्णय पनि सार्वजनिक भयो। जे चर्चा गरिन्छ, मैले पृष्ठ पनि बताएको छु, नेपाल भारत सम्बन्धमा चाहिँ एउटा नयाँ अध्यायको खोजी त्यो नेपाली पक्षबाट पनि भारतीय पक्षबाट पनि भएको बताइन्छ यो फेजमा यो सरकारसँग। त्यसमा कुनै डेभलपमेन्ट ग्रिन सिग्नल आएको जस्तो यी पछिल्ला गतिविधिबाट पाउनुहुन्छ, के देख्दै हुनुहुन्छ?
ठ्याक्कै अब यो ग्रिन सिग्नल शब्दमा त अलिकति फरक फेरि त्यसको अर्थ आइदिन सक्छ।
हजुर
तर एउटा विषय के देखिन्छ भने ट्रेडिसनल जुन एप्रोचहरू थियो नेपाल भारतको सम्बन्धमा, त्यसबाट अलिकति फरक ढङ्गले अब एउटा नयाँ डेफिनेसनका साथ, नयाँ परिभाषाका साथ, नयाँ विषयवस्तुका साथ दुवै देश अगाडि बढ्न खोजिरहेको जस्तो लाग्छ, होइन?
हजुर हजुर हजुर
अब यसलाई कसरी बुझ्न सकिन्छ भने नेपालका पुराना दलहरू, खास गरेर तपाईँको समाजवादी र वामपन्थी दुईटा विचारधारा लिएर अगाडि बढिरहेका थिए। काङ्ग्रेसीहरू समाजवादी थिए भने वामपन्थी त ओपन नै छ।
हो,
भारतमा पनि तपाईँको उनीहरूको भारतको संस्थापन, तत्कालीन संस्थापक समाजवादी भनेको काङ्ग्रेस लोहियाहरूसँग र वामपन्थीहरूको त सीताराम येचुरीहरूसँगको सम्बन्ध जुन थियो त्यसको कन्टिन्युटी थियो, होइन? 2014 पछि त्यहाँ समाजवादी र वामपन्थीभन्दा फरक राजनीतिक दर्शन लिएर भाजपाको प्रवेश भयो, होइन?
सम्वर्धनवादी आयो,
सम्वर्धनवादी हामी भन्छौँ, तर त्यो सम्वर्धनवादको पुनर्परिभाषा अहिले भइरहेको छ, होइन?
मध्यमार्गी पनि होइन नि त ऊ त।
त्यो अहिले धेरै वादहरू पुनर्परिभाषित हुने क्रममा छ नेपालजी।
खै ठिक छ, भाजपा आयो 14 पछि।
भाजपा आयो।
ओके।
अब यहाँको प्रब्लम के भयो भने त्यो जुन ट्रेडिसनल एउटा सोच थियो राजनीति एप्रोच गर्ने, त्यो समाजवादी र वामपन्थी खेमासँग not to tune भनेर यहाँको राजनीतिक फोर्सेसहरू, राजनीतिक शक्तिहरूले गर्न चाहेनन् वा गर्न सकेनन्, भाजपासँगको सम्बन्धलाई कम्फर्टेबल बनाउन सकेन, होइन। अब भारतमा कसको सरकार बन्छ त्यो निर्णय भारतीय जनताले गर्ने हो, हाम्रो त्यो सरोकारको विषय होइन।
हजुर
हाम्रो सरोकारको विषय के हो भने त्यहाँ जो सरकार हुन्छ त्योसँग हामीले रिलेसन बनाउने।
हजुर
अहिले भारतले पनि ठ्याक्कै त्यही गरिरहेको छ। नेपालमा कसको सरकार बन्नुपर्छ भन्दा पनि जो सरकार छ त्योसँग रिलेसन बनाउने, बिजनेस कायम गर्ने, यही हो इन्टरनेसनल ग्लोबल प्र्याक्टिस, यही हो।
हजुर।
मलाई के लाग्छ भने अहिले नेपालको सत्ता पनि, नेपालमा जुन शक्ति अहिले स्थापित भएको छ त्यो पनि समाजवादी पनि होइन, वामपन्थी पनि होइन। भारतमा पनि भारतीय जनता पार्टी समाजवादी पनि होइन, वामपन्थी पनि होइन। एक दृष्टिकोणले दुईटाको बीचमा यो विषयलाई लिएर एकरूपता जस्तो देखिन्छ। अब यही कारणले दुईटा एउटै हो, एउटै फोर्स हो, अब मिलिहाल्यो भन्ने कुरो छैन।
भने करिब करिब वैचारिक रूपमा नजिक हो कि जस्तो लाग्ने,
अलिकति अन्यभन्दा नेपालका पुराना स्थापित दलहरूभन्दा
न साम्यवादी न समाजवादी, यो दुइटै होइन।
त्यस कारणले यिनीहरू यो दुइटै फोर्स भारतमा भारतीय जनता पार्टी र नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी बीच केही हदसम्म वैचारिक निकटता देखिन्छ र मलाई लाग्छ नयाँ ढङ्गले एउटा नयाँ परिभाषाका साथ दुवै फोर्स अगाडि बढ्न खोजिरहेको छ।
हजुर, त्यही अन्तर्गतको यो अहिलेका दौडा हो।
त्यही अन्तर्गतको यो अहिलेको भेटघाट, भ्रमण र यसमा अब समस्याको निराकरण गर्ने क्रम जुन सुरु भएको छ, होइन, तपाईँले आफ्नो विषय प्रवेशमा सीमा विवाद लगायतका विषय उठान गर्नुभएको थियो।
हजुर।
एउटा नेपाली साइकोलोजीमा के छ भने सबभन्दा पहिले सीमा विवाद टुङ्गिनु पर्यो, होइन। त्यो विश्व राजनीतिमै त्यो प्र्याक्टिस छैन है। यो के छ भने यो इन्टरनेसनल डिप्लोमेसी या दुई देशको बिचको सम्बन्धमा सीमा विवाद तपाईँले ठिकै भन्नुभयो, विश्वको लगभग अधिकांश देशबीचमा सीमा विवाद छ है। सीमा विवाद त सीमामा जो छ त्यसैसँग हुने हो, जोसँग सीमा जोडिएको छ। अब दाइ भाइमा अंशबन्डा भएपछि हजारौँ मुद्दा अदालतमा हुने गर्छन् सीमा विवादलाई लिएर, त यो रहन्छ, होइन। यी समस्याको समाधानहरूको तरिका के छ भने जस्तो भारत र चीनको बिचमा तपाईँ हेर्नुहोस्, लद्दाखमा सीमा विवादको कारण त युद्ध नै भइरहेछ, मान्छे मरिरहेछन्, हाम्रो त्यो स्थिति त छैन, होइन। तर न त मोदीको बीजिङ भ्रमण रोकिएको छ, न जिनपिङको दिल्ली भ्रमण रोकिएको छ। 50 अरब डलरभन्दा बढीको चीन र भारत बीच व्यापार छ, के पनि रोकिएको छैन। त यो समस्याको समाधानको तरिका के हुन्छ भने सबभन्दा लिस्ट कन्ट्रोभर्सी, एकदम विवादहीन जो विषयहरू छ, जो बुँदाहरू छ, त्यहाँबाट सुरु गर्ने।
ओके, म यसलाई तपाईँको जवाफ अनुसार मैले यसलाई प्लट प्लट गर्नुपर्ने भयो। म त्यो बाध्यतामा पुगेँ, मेरो प्लान बिग्रियो यहाँ।
हजुर, कृपया
एउटा पार्टी स्तरको एउटा सरकारी स्तरको सम्बन्धको म तपाईँसँग अलिक बढी चर्चा गर्ने भएँ भारतसँग।
कृपया।
तपाईँले त्यो प्लट बनाइदिनु भयो। सुरुवात चाहिँ म जेस्टरको हिसाबले रासोपा सभापति रवि लामिछाने रासोपाको सभापतिको रूपमा मात्रै त्यहाँ पुग्नु भएको त होइन। विगतमा हाम्रो अनुभूति चाहिँ त्यही सभापति वा अध्यक्ष प्रधानमन्त्री पनि भएर जाने चलन थियो र यसलाई हामी एकै ठाउँ राख्थ्यौँ।
रासोपा सभापति
यसपटक बाध्यताले पनि यसलाई फरक फरक राख्नुपर्ने भयो। तपाईँको जवाफले पनि करिब त्यो मागो। यसलाई म अलिक बढी इन्टरलिङ्क चाहिँ कोरिलेट चाहिँ गभर्मेन्टसँग अलिक बढी सरकारसँग गर्छु, पार्टी स्तरको सम्बन्धमा अलिक पछिल्लो खण्डमा आउँछु। उहाँ सरकार बनाउने खास गरी मुख्य पिलर पनि हो रासोपा सभापति। अब त्यो पार्टीभित्रका आन्तरिक डाइनामिक्स, त्यहाँ विभिन्न आयाम बीचको प्रवृत्ति बीचको त्यहाँ अन्तर सङ्घर्ष घर्षण होला, त्यो अर्को पाटो छ। तर अहिले बाहिर देखिँदा जो एउटा ढिक्का छ रासोपा, त्यसको उहाँ सभापतिको रूपमा मात्रै पुगेर यो भ्रमण र त्यो लेभलको त्यहाँ सम्मान र हार्दिकता स्वागत त पक्का पाएको होइन उहाँले। झन्डै 2/3 मेजोरिटीको गभर्मेन्टको पार्टीको अध्यक्ष पनि भएर उहाँ पुग्नु भएको छ, त्यसकारण पनि सम्भवतः त्यो पाउनुभयो, यो त अस्वाभाविक कुरा छैन। तर पार्टी स्तरको सम्बन्ध भाजपालाई जान्नका लागि मात्रै उहाँलाई त्यहाँ बोलाइएको थियो वा अरू केही पनि विषय त्यहाँ लिङ्कअप हुन्छ त गभर्मेन्टको? मेरो प्रश्न यो।
दुईटै कुरा देखिन्छ त्यहाँ। भारतीय जनता पार्टीले एउटा लामो समयदेखि भनौँ नो बीजेपी भनेर भाजपालाई चिनौँ भनेर एउटा कार्यक्रम नै चलाइरहेको छ र विभिन्न देशको पार्टीहरूलाई त्यहाँ बोलाएर भाजपाले गर्ने काम गर्ने स्टाइलहरू, उसको सङ्गठनात्मकदेखि लिएर विभिन्न विचारधारा को बारेमा उनीहरूले आफ्नो व्याख्या गरेर बताउँछन् त्यहाँ, उनको साङ्गठनिक संरचनादेखि लिएर सरकार सञ्चालन लगायतका विषयमा। आजकल एउटा प्र्याक्टिस उनीहरूको के चलिरहेको छ भने तीनवटा फोर्सेस ले त्यहाँ संयुक्त रूपमा काम गरिरहेको छ। अब जस्तो भारतीय जनता पार्टी त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घको एउटा त्यससँग जोडिएको संस्था पनि हो, होइन, त्यो कुरा सबलाई थाहा छ।
आरएसएस हो,
आरएसएस एउटा वैचारिक प्लेटफर्म हो, होइन, त्यहाँ विचारधाराको हिसाबले एउटा राष्ट्रको परम वैभव भन्छन् उनीहरू, हाम्रो जुन परम्परागत मूल्य मान्यता संस्कृति लगायतका विषयहरूमा हामी कसरी अगाडि बढ्ने, के गर्दा हाम्रो आफ्नो जुन परम्परागत विचारधारा छ त्यो स्थापित हुने भन्ने त्यो विचारधारा लिएर आरएसएसले एउटा वैचारिक प्लेटफर्म चलाएको छ। त्यो वैचारिक प्लेटफर्मलाई मूर्त रूप दिनको लागि, एक्जिक्युसनमा लिएर जानको लागि सरकार पक्ष र सङ्गठनात्मक पक्ष दुईटा पक्षलाई उनीहरूले अगाडि बढाएका छन्, होइन, वैचारिक रूपमा एउटा विचारधारा दिने, यो विचारधाराबाट जाँदा बेटर हुन्छ भनेर एउटा थ्योरिटिकल प्लेटफर्म।
मेरुदण्डमा आरएसएस छ। हजुर।
अब त्यो थ्योरिटिकल प्लेटफर्मलाई एक्जिक्युसनमा लिएर जानुपर्दा एउटा सरकार पक्ष हुन्छ, सरकार पक्षमा ब्युरोक्रेसी, सिक्युरिटी फोर्सेस, ज्युडिसियरी लगायतका विभिन्न अङ्गहरू त्यसका हुन्छन्। त्यो नरेन्द्र मोदीजीले अहिले प्रधानमन्त्रीको रूपमा त्यहाँ नेतृत्व गर्नुहुन्छ र त्यसलाई उहाँले हेर्नुहुन्छ। तर अब सरकार पक्षबाट मात्रै त काम चल्दैन, जनतालाई कन्भिन्स गर्नु पर्यो, जनताको सहयोग हुनु पर्यो, त्यसको लागि राजनीतिक सङ्गठन चाहिन्छ। त्यो साङ्गठनिक संरचना भारतीय जनता पार्टीको पार्टी सङ्गठनले चलाउँछ। त्यसैले तपाईँले हेर्नुभयो भने त्यहाँ लगातार
अम्ब्रेलाको रूपमा चाहिँ त्यहाँ आरएसएस छ, वैचारिक प्लेटफर्ममा ऊ माथि छ, वैचारिक प्लेटफर्ममा ऊ ऱ्याङ्कमा सबभन्दा अगाडि ऊ छ, त्यसका हाँगाहरू उनीहरू।
वैचारिक प्लेटफर्म, अम्ब्रेला होइन, प्लेटफर्म तल। यहाँ हामी शब्द होइन, हामी शब्द परिवर्तन गरिरहेछौँ।
ए
अम्ब्रेला भनेको चाहिँ माथिबाट छोप्ने हुन्छ, प्लेटफर्म भनेको तलबाट एउटा उभिने ठाउँ, होइन, उभिने ठाउँ, होइन।
हजुर, खास जग।
यो चाहिँ यसमा उभियौँ, यो अलिकति दह्रो छ, होइन, यो भाँसिँदैन भन्ने यो दह्रो छ, ठीक छ। अम्ब्रेला भनेपछि त त्यो फेरि सुप्रिमेसी भइहाल्यो, त्यो सुप्रिमेसी होइन त्यहाँ, होइन।
अर्थात् जरा आरएसएस हो, त्यस पछाडि माथि उम्रिएका चिज एउटा सङ्गठनको रूपमा पार्टी गयो भाजपा, अर्को सरकारको रूपमा।
नै सरकार त भाजपा पार्टीको हो, आरएसएसको होइन। आरएसएसले वैचारिक प्लेटफर्म दिन्छ। जसरी हामी न्युटनको सिद्धान्त पढ्छौँ, हामी आर्किमिडिज पढ्छौँ, हामी आइन्स्टाइन पढ्छौँ, पाइथागोरस पढ्छौँ, त्यो त थ्योरिटिकल तपाईँले प्लेटफर्म दिन्छ।
ओके ओके, ठिक छ,
तपाईँ न्युटनको थ्योरी लिएर त्यसलाई एनलार्ज गरेर तपाईँ धेरै म्यानुफ्याक्चर गरिदिन सक्नुहुन्छ।
ओके, ल यो तपाईँले क्लियर पार्नु। त्यस पछाडि we know BJP भन्नेवाला कुराबाट तपाईँ यो प्रवेश गरिराख्नु।
अब हो, अब यो कस्तो छ भने तपाईँ इजरायलको स्मरण गर्नुहोस्। इजरायलमा तपाईँले राज्य संरचना सञ्चालनमा के देख्नुहुन्छ भने त्यहाँ प्रधानमन्त्री भइसकेका व्यक्ति आफ्नै मन्त्रीमण्डलमा मन्त्री रहेका व्यक्तिको प्रधानमन्त्रीत्वमा मन्त्री बन्ने गर्छ, बनिहाल्छ। त्यसलाई बडा सफ्ट ढङ्गले उनीहरू लिन्छन्, त्यसमा कुनै उनको इगो क्ल्यास हुँदैन, होइन।
ओके ओके, अनिजी छैन त्यहाँ।
त्यसलाई भारतीय जनता पार्टीले यता भारतमा आएर कस्तो देखिन्छ भने त्यसलाई अलिकति मोडिफाइड गरेर उनीहरूले पार्टी अध्यक्ष साङ्गठनिक संरचनालाई हेर्ने सम्पूर्ण रूपमा र सरकारको हेर्नको लागि पार्टीले जिम्मेवारी दिएका व्यक्ति त्यहाँ हेर्ने। त्यसैले तपाईँ त्यहाँ के हेर्न सक्नुहुन्छ, धेरै पटक भएको भारतीय जनता पार्टीको अध्यक्ष आफ्नै पार्टीबाट नियुक्त प्रधानमन्त्रीको सरकारमा मन्त्री भएर बसेका हुन्छन्,
हो, मातहतमा अमित शाहहरू विगतको एउटा नजिर छ।
होइन। नितिन गडकरी, अमित शाह, धेरै राजनाथ सिंह, होइन, त्यो भइरहने गर्छन् है।
हो हो,
मलाई के लाग्छ भने नेपालमा अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी जुन सरकारमा छ, अब यो केही परिस्थितिवश वैचारिक एकता वा परिस्थितिजन्य एउटा घटनाक्रमले अलिकति फरक फरक दिशामा भएका शक्तिहरूलाई जोडिएर एउटा साङ्गठनिक रूपमा एउटा पार्टी बनेर यो सत्तामा आएको हो अहिले, होइन। यो अहिले पार्टीगत रूपमा सम्पूर्ण रूपमा जुन हामी पार्टीगत भन्छौँ त्यसमा स्थापित हुने क्रममा छ, हैन। त्यो हामीले कहाँबाट देख्न सक्छौँ भने अहिले हिजो, सायद हिजो नै हो, रासोपा सभापति रवि लामिछानेको एउटा सोसल उसमा आएको कि मबाट हामीमा जानुपर्छ हामीले, हैन, त्यो आफूले गरेको योगदानको भुक्तानी नै पाउनुपर्छ भन्ने छैन, हैन, हैन हो।
हो, अधिवेशनसँग सम्बन्धित उहाँको शुभकामना थियो। हो,
त्यो किन त्यस्तो आयो भने हाम्रो ट्रेडिसनल सोच त त्यही छ। अब अहिले त्यही ट्रेडिसनल सोचले हामीले देखिरहेछौँ पर्सामा, सुनसरीमा धक्कम धक्का गाली गलौज चलिरहेछ रासोपामा। एउटै पार्टी हो, आफ्नै सङ्गठन हो, आफ्नै भाइहरू हुन्, आफ्नै बहिनीहरू हुन्, पार्टी संरचनाभित्र त्यहाँ गाली गलौज किन गर्नु पर्यो
ओके, तपाईँ त्यसलाई भाजपासँग कोरिलेट गर्दै हुन्छ यसलाई कसरी?
हो? त्यो के छ भने हामी कहाँ एउटा ट्रेडिसनल सोच के छ भने पार्टी सङ्गठनमा महत्त्वपूर्ण ठाउँ पाएँ भने भोलि टिकट पाउला, सत्तामा जाउँला, त्यहाँ चाहिँ फेरि घुमिफिरी वही जे विरुद्धमा यो सबै आन्दोलन भयो त्यो घुमेर फेरि त्यहीँ पुग्ने प्रयास, हाम्रो एउटा ट्रेडिसनल कन्सेप्ट त्यो हो। भारतीय जनता पार्टीले सफलतापूर्वक त्यो विषयलाई समाप्त गरेर एउटा शून्य भ्रष्टाचारको दिशामा अगाडि बढेर एउटा स्टेब्लिस्ड, एउटा स्टेबल पोलिटिकल लिडरसिपलाई त्यहाँ स्थापित गर्न भ्याएको छ। हामी देखिरहेछौँ त्यो कुरा 2014देखि कन्टिन्यू छ, होइन।
ओके, अहिले
मलाई के लाग्छ भने नो बीजेपी मार्फत नेपालको अहिलेको सत्ताधारीलाई पनि यस हिसाबले अगाडि गयो भने यो एउटा मोडल हो, होइन। त्यो फेरि थ्योरिटिकली, फेरि यसलाई तपाईँ कृपया आरएसएससँग नजोडिदिनु होला, होइन।
ओके, ठिक छ।
यो ठ्याक्कै मैले जुन भने न्युटनको थ्योरी, पाइथागोरसको थ्योरी, होइन, अब उनीहरू नेपाली थिएनन् तर पनि हामी त्यो थ्योरी त पढ्छौँ नि, होइन।
ओके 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 ओके,
विभिन्न मोडलहरू छन् दुनियाँमा, त्यसमा एउटा यो मोडल छ र यो मोडल सक्सेसफुली काम गरिरहेको छ। नेपालमा पनि यो मोडलको अभ्यास गरियो भने, जस्तो अब रवि लामिछानेले पार्टी साङ्गठनिक संरचना मार्फत पार्टीलाई जनतामा लिएर जाने, सरकारका कार्यक्रममा पार्टी मार्फत जनताको सहयोग जुटाउने र बालेन शाहले प्रधानमन्त्रीको पदमा बसेर सरकारी मेकानिजम, ब्युरोक्रेसी, जुडिसियरी, सिक्युरिटी लगायतका विभिन्न जुन तपाईँको गभर्मेन्टल मेकानिजम छ त्यसलाई सरकारले गरेका बाचापत्रहरू, सरकारले गरेका घोषणापत्रहरूको कार्यान्वयनको लागि लिएर जाने। त्यसरी यदि लिएर गयो भने त्यो एउटा सफलतापूर्वक एउटा इस्ट्याब्लिस्ड एउटा हो।
भाजपा मोडल।
यो भाजपा मोडल नभनौँ, भाजपाले एउटा लिएको कन्सेप्ट, होइन, त्यही मोडल होइन, त्यसलाई परिमार्जन गरेर नेपालको कन्टेक्स्टमा त्यसबाट कति, जसरी भाजपाले इजरायलबाट एउटा कन्सेप्ट लिएर त्यसलाई भारतीयकरण गर्यो, हामी पनि यहाँ चाहिँ नेपालीकरण त्यसलाई गर्न सक्छौँ।
हजुर,
किनभने हाम्रो आवश्यकताको हिसाबले हामीले विषय लिएर जाने हो। म तपाईँलाई एउटा छोटो चिज जोड्न चाहन्छु, अनुमति भयो भने। अब अहिले हाम्रो अर्थमन्त्री, उहाँ त अक्सफोर्ड रिटर्न हो सायद, होइन। अक्सफोर्ड युनिभर्सिटीले अर्थशास्त्रमा उहाँलाई के पढाए? ब्याङ्कको ब्याजदर कम छ भने ऋण जान्छ, नेपालमा गइरहेछ त छैन, ब्याङ्कको ब्याजदर त न्यूनमा छ, किन ऋण गइरहेको छैन त? जानुपर्ने हो नि, अर्थशास्त्रले त त्यही भन्छ। नेपालको कन्टेक्स्टमा त्यो काम गरेन। किन? किनभने गैर अर्थतन्त्रका विषयहरू यहाँ प्रभावी छन्। यहाँ कुनै व्यवसायीले उद्योग सञ्चालन गर्यो भने अब चन्दा दिँदा दिँदा उसको हालत बिगारिदिन्छन्, होइन।
भनेपछि नेपाली मोडल अगाडि बढ्यो।
त नेपाली मोडल, कुनै पनि सिद्धान्तलाई नेपालीकरण हामीले गर्नुपर्छ र नेपाली समाजले बुझ्ने त्यही कुरालाई, नेपाली समाजले त्यो कुरालाई कसरी बुझ्छ त्यसलाई फ्युजन गरेर अगाडि जाने।
ओके, त्यसलाई फ्युजन गरौँ। ओके, यहाँ चाहिँ भारतमा भाजपाले जो किसिमको नीति लिएको छ, सरकार चलाउने एउटा, पार्टी चलाउने एउटा, करिब करिब नेपालमा पनि बाटो त त्यही देखिएछ रासोपाको, तर अझ बढी त्यसलाई बुझ्ने हिसाबले के के संरचनाले काम गर्दो रहेछ भनेर बढी पार्टीप्रति नै ध्यान दिनका लागि रविजी त्यहाँ पुग्नुभयो भन्ने तपाईँको आशय आयो, होइन? तर यहाँ यो पार्टीसँग सम्बन्धित मेरो प्रश्न त्यहाँ कहाँनिर छ अघिदेखि भने, यो पार्टीसँग सम्बन्धित मात्रै थियो भने उहाँले प्रधानमन्त्रीलाई त भेट्नुभयो फेरि।
म आउँदै थिएँ त्यहाँ, दुइटै पाटो छ।
ओके,
अब पार्टी सभापतिलाई हाम्रो कन्सेप्ट अहिलेसम्म के छ, किनभने भएको त्यही हो कि प्राय पार्टी सभापति नै प्रधानमन्त्री हुने गरेकोले हाम्रो कन्सेप्ट अहिलेसम्मको के थियो भने एउटा ट्रेडिसनल, होइन, भारतमा पनि त्यो बुझाइ त्यही थियो ट्रेडिसनल कि नेपालमा प्रधानमन्त्री भएको व्यक्तिको पहिलो विदेश भ्रमण भारतबाटै हुनुपर्छ है। अब यो सबै कुराहरू पुनर्परिभाषित हुने दिशामा छ है, यसलाई अन्यथा लिनु हुँदैन, यो एकदम इगोको विषय होइन, यसलाई अपडेट गर्नुपर्छ, यो अपडेटिङ सिस्टम हो है। मलाई के लाग्छ भने रासोपा सभापति र प्रधानमन्त्री बालेन शाह दुई फरक व्यक्ति मात्रै हुन् भौतिक रूपमा, वैचारिक साङ्गठनिक कार्यक्रमको हिसाबले दुवै एउटै हुन्। र जहाँसम्म मैले सुनेको बुझेको थाहा पाएको छु, भारत भ्रमणमा जानुभन्दा पहिले 4 घन्टासम्म सिंहदरबारमा यिनीहरूको आपसमा समझदारी पनि त्यसबारेमा विभिन्न छलफलहरू पनि भएकै हो। स्वाभाविक छ रवि लामिछानेजी सभापतिको हैसियतमा मात्रै नगएर रासोपा र सरकारको तर्फबाट उहाँले प्रस्तुतिकरण समेत त्यहाँ गर्नुभएको छ र त्यसलाई भारतले औपचारिक रूपमा स्वीकार गरेको देखिन्छ, किनभने भारतीय प्रधानमन्त्रीले नै भेटेर उहाँसँग सारा विषय राख्नुभयो र सरकार प्रमुखसँग जसरी कुरा गर्नु पर्थ्यो लगभग त्यही हिसाबमा भारतका प्रधानमन्त्रीले रवि लामिछानेसँग कुरा गरे। नेपाल र भारतका आउटस्ट्यान्डिङ इस्युजहरूलाई कसरी लिएर जान सकिन्छ, अब यो विषय त प्रधानमन्त्री त प्रधानमन्त्री हुनुपर्ने हुन्छ, हाम्रो बुझाइ त त्यही छ।
ओके
तर नरेन्द्र मोदीजीले रासोपा सभापतिसँगै त्यो कुरा गरे। यो के छ भने हामी अलिकति अब अपडेटिङ हुने क्रममा छौँ र त्यो भइरहेको पनि देखिन्छ।
ओके, अब यो भेट पछाडिका परिणामहरू के देखिनेवाला छन्, तपाईँलाई के लाग्छ? जस्तो लगत्तै परराष्ट्र मन्त्री पुग्नुभयो, तीनवटा निर्णयहरू सार्वजनिक भए, एउटा त दुईटा त निर्णय कार्यान्वयन नै भइसकेका विषय सार्वजनिक भएका छन्, कार्यान्वयन नै भइसक्यो।
हो।
एउटा प्रतीक्षाको विषय छ, डिजिटल रूपमा भाषिक विषयको विषय। परिणामहरू के देखिनेवाला छन्? यो भेटघाट एउटा बन्द ढोका खुल्लाको रूपमा मात्रै लिनुपर्छ कि अरू केही थिए? अन्यलता थियो, अब त्यो अन्यलता क्रमिक रूपमा हट्नेवाला छ।
अब अहिले
ब्लर देखिरहेको थियो, अब क्लियर देखिने अवस्थातिर गयो, के हो?
भोपालजी, अब अहिलेसम्मको एउटा परम्परागत बुझाइ के थियो भने नेपाल भारतको सम्बन्ध रोटीबेटीको सम्बन्ध हो, यो चाहिँ औपचारिक होइन, यो अनौपचारिक ढङ्गले कुरा गरे पनि हुन्छ होइन।
हो
नेताहरू प्राइभेटमा 1 to 1 कुरा गर्ने अनि त्यो मेडिकलको सिट माग्ने, यो माग्ने, त्यो सब ओपन नै छ होइन, त्यो हुने गर्थ्यो।
हो
बालुवाटारमा राति 12 बजे गोप्य भेटघाट वार्ताहरू हुने होइन। अहिलेको अवस्था कस्तो देखिन्छ भने अब हामी अलिकति यसलाई परिष्कृत गरेर अपडेटिङ गरेर दुवैलाई ब्यालेन्समा, दुइटै विचारधारालाई ब्यालेन्समा लिएर जानुपर्छ। नेपाल एउटा सोभरेन कन्ट्री हो होइन, त्यसकारण यसको सोभरेन्टीलाई अनर गरेर नेपालसँग एउटा औपचारिक सम्बन्ध पनि हुनुपर्छ होइन। अफिसियली एउटा जुन दुई देश बिचको जुन सम्बन्ध हुन्छ त्यसरी नै भारत नेपालको सम्बन्ध हुनुपर्छ। तर नेपाल भारतको एउटा विशेष सांस्कृतिक परम्परागत एउटा रोटीबेटी सम्बन्ध पनि भएको कारणले त्यो मात्रै नभएर यो पनि प्लेटफर्म, यो जुन म्यान टु म्यान या भनौँ न पिपुल टु पिपुल जुन हाम्रो रिलेसन छ त्यो पनि उत्तिकै महत्त्वका साथ अगाडि बढ्नुपर्छ भन्ने विचारमा दुवै देश लगभग कन्भिन्स भइरहेको जस्तो देखिन्छ र यो सकारात्मक हो। अहिले हामी परिणामको रूपमा अब जुन तीनवटा तपाईँले बुन्दामा सम्झौता भएको कुरा गर्नुभयो, मोदीजीले रासोपा सभापतिसँग यही विषय उठान गर्नुभएको थियो कि नेपाल भारत बिचको जुन आउटस्ट्यान्डिङ विषयहरू छ त्यसलाई क्याटेगोरिकली 1 2 3 4 गरेर एउटा टाइम बाउन्ड प्रोग्रामको हिसाबले अगाडि बढाउँ।
ओहो,
अब हाम्रो यहाँ एउटा प्रब्लम के भइरहेको छ भने यो एउटा राष्ट्रघाती राष्ट्रवाद जुन जागेको छ यहाँ होइन, यो धेरै लामो समयदेखि छ, यो अहिले मात्रैको होइन, भीमसेन थापाको कालखण्डदेखि राष्ट्रघाती राष्ट्रवाद चलेको छ होइन। यसले के प्रब्लम क्रिएट गरिदिएको छ भने सबभन्दा पहिले नेपाल भारत बिचको जुन सीमा समस्या छ त्यही समाधान हुनुपर्छ।
म त्यहाँ आउँछु। जस्तो अहिले मैले सोधेको चाहिँ यो सरकार विगत जस्तो सरकार र विगतको निरन्तरता त थिएन, भदौ 23 र 24 पछि नितान्त क्रमभङ्गता, बिल्कुलै नयाँ राजनीतिक समीकरण र शक्तिको उदय भए पछाडि त यो भुक्तभोगीहरूले बताएको कुरा मलाई थाहा छैन यो सही हो या गलत, तपाईँले बताइदिए पनि हुन्छ, टेली गर्दै भयो। नेपाल भारत सम्बन्धमा राजनीतिक स्तरमा वा प्रशासनिक स्तरमा त थियो होला, राजनीतिक स्तरमा जो पहुँच हुनुपर्ने थियो त्यो करिब करिब ढोका बन्दको अवस्था थियो। यता पनि अल्मलिएको, उता भारततिर पनि अल्मलिएको थियो। यो ढोका चाहिँ खास अर्थमा खुलो, त्यो ब्लर अवस्था अब क्लियर देखिने अवस्थामा पुग्यो भन्छन्, खास गरी रवि लामिछानेको भारत भ्रमण पछाडि त्यो अवस्थातर्फ अगाडि बढेको हो। यो पहुँचै थिएन, यो क्रमभङ्गता भयो र नयाँ अध्याय सुरु हुने क्रम सुरु हो भन्ने मेरो प्रश्न हो।
सही हो, तपाईँको बुझाइ ठिक छ। कारण मैले निवेदन गरेको थिएँ कि त्यो समाजवादी र वामपन्थी विचारधाराबाट डेभलप भएका पार्टी र रिलेसन बनाएका पार्टीहरूले भारतीय जनता पार्टीको सरकारसँग गर्न चाहेनन् वा भ्याएनन्। पछि गएर त्यो सीमा विवादलाई यति हाइलाइट बढी गरिदिए कि त्यस कारणले त्यो एउटा बोलचाल नै बन्द हुनेको स्थितिमा पुग्यो, टेबल टक समेत बन्द भयो है। प्रशासनिक लेभलमा त त्यो भइरहन्छ, त्यो औपचारिक कुराहरू थियो, त्यो भइरहने गर्थ्यो, तर जहाँबाट डिसिजन हुन्छ, नीतिगत निर्णयहरू हुन्छन्, त्यो तहमा संवाद शून्यताको स्थिति पुगेको थियो। अहिले आएर अब जस्तो यो सरकार गठन भएपछिका स्टेटमेन्ट्सहरूलाई हेर्ने हो भने we are not carrying old baggage भनेर जुन एउटा थ्योरी ल्याइयो होइन।
परराष्ट्र मन्त्रीले भन्नुभयो।
अब यो थ्योरीको विभिन्न आयाम छ। फेरि अब पुरानो ब्यागेज क्यारी गर्दैनौँ भनेर सबले त्यो सीमा विवाद या यतिमा मात्र सीमित हुन सक्छ, तर त्यो मात्रै नभएर मेबी त्यसले चाहिँ नेपाल भारत बिचका ट्रिटीहरूको विषयलाई पनि कन्टिन्यू गर्न खोजेका छन्, त्यस विषयमा पनि छलफल गर्न खोजेका छन् कि होइन, त्यो पनि त ओल्ड ब्यागेज हो होइन।
हजुर।
त्यसकारण मलाई के लाग्छ भने दुवै पक्ष एउटा विषयमा कहाँ सहमत भएको देखिन्छ भने यो दुवै देशको बिचको जुन डेडलक थियो त्यो समाप्त भयो, टेबलमा बसेर अब हामी कुरा गर्ने स्थितिमा पुग्यौँ, पुरानो परम्परागत सम्बन्धलाई निरन्तरता दिँदै नेपालको सोभरेन्टीलाई अनर गर्दै एउटा औपचारिकतालाई पनि कन्टिन्युटी दिने र दुवै देशको बिचमा रहेका आउटस्ट्यान्डिङ इस्युजहरूलाई वास्तविक रूपमा अब चाहिँ समाधान गरेर टुङ्ग्याउनै पर्ने, कहीँ न कहीँ इमोसनलेस ढङ्गले, त्यो भावनात्मक रूपमा नभएर एउटा नेगोसिएबल हिसाब किताबमा कति छोड्नुपर्ने, कति लिनुपर्ने, कति दुईटा साथीको बिचमा, प्रधानमन्त्रीले संसदभित्रै त्यो कुरा राख्नुभयो कि दुईटा साथीको बिचमा त्यो विवादहरू कसरी टुङ्गिन्छ टेबलमा बसेर टुङ्ग्याउने हाम्रो दृष्टिकोण छ, क्लियर गर्नुभएछ उहाँले कुरा होइन।
एक, दोस्रो, हजुर,
मलाई लाग्छ यो विषयमा अब अगाडि बढिरहेको छ, नयाँ तरिकाले काम गर्ने विषय सुरु भएछ र त्यो अब मूर्त रूप पनि लिँदैछ।
एउटा नयाँ अध्यायको ढोका खोल्न सुरु भएको छ।
जुन तिनवटा विषय सहमति भएर आयो, एकदम सानो देखिन्छ, एकदम एकदम सहज विषयहरू देखिन्छ, त त्यो विषयको उठान नै यसरी नै हुन्छ।
ओके, हो, हजुर हजुर।
विवादित विषयहरूको टुङ्ग्याउने क्रममा लिस्ट कन्ट्रोभर्सियल विषय जो लगभग विवादहीन छन् त्यस्ता विषयबाट विषयहरूको उठान हुन्छन् र जटिलतातर्फ अगाडि बढ्छन्।
सबभन्दा जटिल अहिलेसम्म बनेको र बनाइएको सीमा छ, त्यो अन्तिममा समाधान हुने वा निरन्तरको प्रक्रिया अन्तर्गत समाधान हुने प्रक्रियामा जाला।
होइन, मेरो बुझाइ अलि फरक छ।
तर हाम्रो चाहिँ प्रायोरिटी लिस्ट हुन्छ नि, प्राथमिकता क्रम निर्धारण गर्दा के के हुनुपर्थ्यो, के के हुनुपर्छ, यो नयाँ सरकारको नयाँ अध्याय सुरु भइरहँदा भारतसँगको सम्बन्ध र लिनुपर्ने लाभको विषयमा हाम्रा प्राथमिकताहरू के के हुनुपर्छ, तपाईँको सुझाव?
ठिक छ, हो सीमा अब इमोसनली यहाँ यो एकदम इमोसनली चार्ज विषय बनाइएको छ सीमा विवाद होइन।
हजुर।
जसरी यो बनाइएको छ त्यस कारणले यसको जटिलता सबभन्दा बढी भएको देखिन्छ, जबकि त्यो मेरो बुझाइमा त्यो होइन। त्यो सबभन्दा जटिल विषय त्यही होइन। सबभन्दा जटिल विषय मेरो बुझाइमा व्यापारिक असन्तुलन हो होइन।
त 10 खर्ब हाराहारीको छ वार्षिक औसत।
त्यो सबभन्दा ठुलो जटिलता त्यो हो होइन। तपाईसँग पैसा भयो, तपाईँ समृद्ध हुनुभयो भने तपाईँ धेरै समस्या समाधान गर्न सक्नुहुन्छ होइन। निर्धनता, गरिबी आफैमा एउटा ठुलो समस्या हो, त्यो समस्या समाधान हुन दिँदैन। हाम्रो सबभन्दा ठुलो जटिलता त्यहाँ छ होइन।
व्यापार घाटा
व्यापार घाटा, हाम्रो व्यापार घाटा कसरी न्यूनीकरण हुने, हाम्रो व्यापार कसरी समानीकरणको अवस्थामा आउने, हामी कसरी समृद्ध हुने, हाम्रो यो वैदेशिक रोजगारमा जुन जानुपर्ने बाध्यात्मक अवस्था छ त्यो कसरी टुङ्गिने
एउटा। तर त्यो तपाईँले जे चर्चा गर्नुभएको छ त्यो चाहिँ भारतसँग हाम्रो कति सम्भव छ व्यापार घाटालाई व्यापार नाफा बनाउनु? किनकि हामीले भारतले भन्दा के फरक चिज यहाँबाट निर्यात गर्ने वा उत्पादन गर्ने भन्ने कुराको कुनै चिज छ र हामीसँग त्यस्तो
होइन छ। जस्तो
अर्ग्यानिक वा हाम्रो मौलिक उत्पादन त्यो त भारतमा पनि काफी हुन्छ।
हामी चिया निर्यात गरिरहेछौँ होइन, ठिक छ। जति भए पनि भारतीय चियाभन्दा नेपाली चिया नेपालमा सस्तो छ, किनभने त्यो हाम्रो अर्ग्यानिक उत्पादन हो होइन। हामीसँग अब भूमि नै भएको त होइन नि। पहाडकै एरियाको कुरा गर्ने हो भने धानको खेती गर्न गाह्रो होला, तर फलफुल खेती वा जडीबुटीको उत्पादन गर्न गाह्रो नहोला है। जलस्रोत छ हामीसँग व्यापक रूपमा, हामी जलविद्युत मार्फत व्यापक ऊर्जा उत्पादन गर्न सक्छौँ होइन। धान चामल नै निर्यात गर्नुपर्छ भन्ने जरुरी छैन। त्यति मात्रै होइन, अब आधुनिक टेक्नोलोजीहरूको बारेमा हामी अपडेटेड भयौँ भने हामी सफ्टवेयर क्रिएट गरेर त्यो एक्सपोर्ट गर्न सक्छौँ, वा अहिले कनेक्टिभिटीका कुराहरू, एआईका कुराहरू आइरहेछ होइन, त्यो विषयमा हामी सस्तो बजार बनाइदिन सक्छौँ होइन, कुनै जरुरी छ।
हजुर।
अब तपाईँ अहिले हेर्नुहोस्, अमेरिकन मार्केटमा सबभन्दा बढी तपाईँको बेङ्गलुरुबाट उत्पादित सफ्टवेयर इन्जिनियरहरू सबभन्दा बढी सप्लाई हुन्छन् होइन।
हो।
ह्युमन रिसोर्सकै कुरा गर्ने हो भने, मानव संसाधनकै कुरा गर्ने हो भने गिट्टी कुट्ने वा भेडी चराउनेमा मात्रै हामी किन सप्लाई गर्ने होइन, हामी उन्नत किसिमका सप्लायर पनि हुन सक्छौँ।
अर्थात् हामीसँग क्षेत्र धेरै छ यो भारत निर्यात गर्ने, व्यापार घाटा कम गर्ने
छ अब छ त हामीसँग व्यापार घाटा गर्नुपर्ने कुनै जरुरी छैन कि हामी लुगा नै उत्पादन गरेर सप्लाई गर्नुपर्छ, कुनै आवश्यकता छैन। त्यसको लागि कपास चाहियो होइन, त्यो हामीसँग फेरि उत्पादन गर्ने क्षमता छैन। हामीसँग थुप्रै सेक्टरहरू छन्।
एउटा,
हामी सफ्टवेयरको सेक्टरमा गएर हामी हाम्रो जनतालाई सफ्टवेयरमा, टेक्नोलोजीमा हामीले यदि अपडेटेड गऱ्यौँ, यदि हामी त्यो गर्न सक्यौँ भने हामी आधुनिक इन्जिनियरिङका कुराहरू सप्लाई गर्न सक्छौँ।
अर्थात् प्राथमिकतामा एउटा व्यापार घाटा
सबभन्दा महत्त्वपूर्ण त्यो
फर्स्टमा प्रायोरिटी लिस्ट एक।
हो।
बाँकी
बाँकी अब
तपाईँ सीमालाई कुन प्राथमिकतामा राख्नुहुन्छ? अघि छस प्रसङ्ग उठ्यो, एउटा प्राथमिकता क्रमको एकमा तपाईँले व्यापारको कुरा गर्नुभयो, तर मलाई लाग्दैन यो यति छिटो यो 10 खर्बको खाडल पुर्किएला।
सीमा विवाद हो नै, यो यति छिटो कसरी पुरिएला? यो एक दिनमा उत्पन्न भएको खडाल पनि त होइन, होइन।
हो
तपाईँ स्मरण गर्नुहोस्, नेपाल त चामल निर्यातक देश हो।
हो, कोरिया बराबर थियो भन्छन्,
चावल निर्यातक देशबाट हो, चावल निर्यातक देशबाट आयात गर्ने देशमा एक दिनमा त आएन नि
बासमती बासमती आयात हुन्छ अहिले त फेरि हेर्नुहोस् होइन, त्यहाँ तहमा पुगेको छ।
हो। त यो चाहिँ यहाँ आउन पनि त एक दिन लागेन, त्यसैले यहाँबाट फर्केर पुरानो ठाउँमा पुग्न पनि एक दिन त लाग्दैन।
अनि व्यापार घाटाको मात्र कुरा नगरौँ, त्यसले हामीलाई आत्मनिर्भर हुने मात्रै उत्पादन गऱ्यौँ भने ठुलो कुरा पुग्थ्यो होला होइन?
अब जस्तो सीमा त्यो त्यसले तपाईँलाई समृद्ध बनाउँछ।
हो,
र समृद्ध के हो भने त्यो भन्छ नि, जब लाइफ में हो आराम तो आइडियाज आते हैं होइन। कम्फर्टेबल व्यक्तिको दिमाग शान्त हुन्छ, त्यसले धेरै आइडिया ल्याउन सक्छ होइन।
ओके। एउटा व्यापार घाटा प्राथमिकता एक गर्दै गर्दै तपाईँले कति नम्बरमा राख्नुहुन्छ सीमालाई चाहिँ?
प्राथमिकतामा त्यो छ होइन। सीमा विवाद हाम्रो इमोसनली नम्बर 1 हो होइन, त्यो इमोसनली नम्बर 1 हो।
हो, त्यसमा त दुई मत छैन।
तर त्यसको समाधानको कारणले, त्यसको समाधानमा जुन समस्याहरू छ, अब सीमा विवादमा पनि हामी कसरी जान सक्छौँ मेरो बुझाइमा, त्यसमा लिस्ट कन्ट्रोभर्सियल जुन जुन ठाउँहरू छन्, अब जस्तो स्ट्रिप म्याप 98% डिसिजन भइसकेको छ, तर त्यो स्ट्रिप म्याप हो होइन, त्यो सरकार स्तर त्यो नै त्यो परिवर्तन हुँदैन।
हजुर। अनि त्यो त खोलाले बहाव परिवर्तन गर्दै सँगै परिवर्तन भइरहने ठाउँ हो।
त्यसको लागि एग्रिमेन्टेड तरिकाहरू छन्, ग्लोबल प्र्याक्टिसमै छन्। तपाईँ क्यानाडा र अमेरिकाको बिचमा सीमा हेर्नु, अहिले हाम्रो मात्रै होइन, बङ्गलादेश र म्यानमारको बिचमा नदीको कारणले ठुलो सीमा विवाद छ होइन, सेन्ट मार्टिन टापुको ठुलो झगडा छ त्यहाँ होइन।
अहिले त हाम्रो त्यही भइरहेछ नि। हो,
त्यो त जहाँ पनि नदीभित्रको बेडलाई, नदीभित्रको क्षेत्रलाई यदि सीमा पिलरबाट छुट्याउने प्रयास गर्यो भने त्यो हुन्छ नै। त्यसको विवादको समाधानको एक मात्र उपाय के छ भने नदीको दुवै किनारामा रहेको सीमा स्तम्भलाई सीमा स्तम्भ मानेर नदीको बेडमा स्ट्रेट लाइन सीमा राख्ने, त्यसबाहेकको अरू उपाय छैन।
ए दुईतिरै राख अनि एउटा सीमा स्टेट राख, त्यसको आधारमा छुट्याउ।
स्ट्रेट लाइन त्यसको आधारमा छुट्याइदिउँ। त्यसबाट सुविधा के हुन्छ भने
अहिले त एउटा मात्रै राख्ने चलन छ,
अहिले एउटा मात्रै होइन, अहिले के छ भने अब दुईटै नदीको दुईटै किनारामा दुईटा पिलर हुन्छ, त्यसपछि भित्र अब लम्बाइको हिसाबले 2वटा, 4वटा, 10वटा, 20वटा पिलर हुन्छ। अब बर्खामा बाढीको भेल आउँछ, त्यो पिलरलाई अलपत्र पार्छ, त्यहाँबाट सुरु हुन्छ झगडा, दुईटैका हराएका हुन्छन्।
दुईतिरकै पनि हराएका हुन्छन्। हो,
त्यसपछि समस्या के हुन्छ भने भदौमा बाढीले बगाएको हुन्छ, त्यसपछि तपाईँको दसैँपछि गहुँको सिजन आउँछ, त्यहाँ लोकल जो किसान छन् त्यसलाई यो थाहै रहँदैन कि नेपाल कहाँसम्म छ, भारत कहाँसम्म छ। यताको किसानले उतासम्म खेती गरिदिन्छन्, उताको किसानले यतासम्म खेती गरिदिन्छन् होइन।
अस्ति प्रधानमन्त्रीको आशय पनि करिब करिब यस्तै थियो।
यो टुङ्ग्याउने एकमात्र तरिका के छ भने नदी, जतिवटा नदी खोला छन् जो सीमामा क्रस गर्छन्, सीमा क्रस गर्ने ठाउँमा दुवै साइडका पिलरलाई अन्तिम पिलर मानौँ र स्ट्रेट लाइन, नदीभित्रको बेडमा कुनै पिलर नराखौँ, स्ट्रेट लाइन सीमा मानौँ, सोझै विवादै समाप्त भइहाल्छ।
हजुर हजुर।
त्यसमा केही क्षति होला केही ठाउँमा, केही ठाउँमा लाभ पनि प्राप्त होला होइन, तर त्यो लाभ हानि भन्दा पनि समस्या समाधान हुन्छ। अब यसरी गर्दै गयो भने लिपुलेख लिम्पियाधुरामा गएर अन्तिममा त त्यो तथ्यगत आधारमै टुङ्गिने हो, अरू उपाय त छैन होइन, कि त वार डिक्लेयर गर्नु पर्यो। त तथ्यगत आधारमा जाने हो भने जोसँग डकुमेन्ट, जेन्युन डकुमेन्ट हुन्छ त्यसले पाउँछ।
त्यहाँ त थर्ड पार्टी इन्भल्भमेन्टको कुरासम्मको विषय फेरि सार्वजनिक भइराखेको छ।
त्यो त क्यान्सल भइसक्यो। त्यो थर्ड पार्टी इन्भल्भ गर्नको लागि त दुवै पार्टी एग्री हुनु पर्यो, दुवै पार्टी एग्री नभई त्यो सम्भव छैन। र मलाई लाग्छ त्यो पनि मिसइन्टरप्रेट भयो। त्यो प्रधानमन्त्रीले जुन संसदमा बोल्नु भएको छ, थर्ड पार्टी इन्भल्भ गराउँछु भन्नुभएको छैन। उहाँको भनाइ के थियो भने यो विषय 1816 को सुगौली सन्धिसँग जोडिएको कारणले इङ्ल्यान्डको पनि सरोकारको विषय हुनुपर्छ, सरोकारको विषय हुनुपर्छ भनेको छ, होइन?
आशय त त्यहाँ आउँछ फेरि, त्यो इन्भल्भमेन्ट खोज्नुभयो या अरू केही,
उनलाई ल्याउँछु भन्नेको छैन, उनको सरोकारको विषय पनि हुनुपर्छ, हुनुपर्छ भन्ने शब्दमा ध्यान दिनुपर्छ। त्यो के छ सोझै भनाइ मैले बुझेको त्यो, त्यसको बुझाइ के थियो भने उनीसँग डकुमेन्टहरू छ, किनभने उनले गरेको एग्रिमेन्ट हो, उनीसँग डकुमेन्टहरू छ। अब हामीसँग सबै डकुमेन्ट यदि छैन भने आवश्यक डकुमेन्टहरूको सहयोग उनले पनि गरिदिन्छन्।
तर त्यसलाई आउटराइट भारतले अस्वीकार गरिदिइसकेको छ,
नै उसले आउटराइट रिजेक्ट गरेको छैन, ऊ पनि मिसइन्टरप्रेट भएछ। यो अलिकति मिडिया ट्रायल जुन हुन्छ नि हामी कहाँ बढी अलि हामी कहाँ मात्रै होइन, उता पनि हुन्छ होइन, त्यो मिडिया ट्रायलहरू अलिकति नै।
स्वीकार्न सकिन्न भनिसक्यो स्वीकार्न सकिन्न भन्ने हो।
उसले के स्वीकार्न सकिन्न, भारत र नेपाल बीचको द्विपक्षीय वार्तामा तेस्रो पक्षको इन्भल्भमेन्ट स्वीकार्न सकिन्न।
ओके,
यो के हो भने दुईटा टेबल टक गरिरहेछ, त्यसमा तेस्रोलाई पनि ल्याएर राख्यो भने उसलाई स्वीकार हुँदैन। तर हामीलाई आवश्यक पर्ने डकुमेन्ट हामीले इङ्ल्यान्डबाट ल्याउन चाह्यौँ भने त्यसमा उसले कसरी रोक्न सक्छ?
भावनात्मक रूपमा हाम्रो पहिलो लिस्टमा पर्नुपर्छ सीमा विवाद, तर व्यवहारिक रूपमा हाम्रा धेरै विषय छन्।
हो, व्यावहारिक रूपमा
पहिलो चाहिँ व्यापार घाटा नै कम गरौँ, हाम्रो उत्पादन बढाउनेतर्फ अथवा के गरेर आत्मनिर्भर हुन्छ त्यो बाटोमा जाने, त्यो नै केन्द्रित हुनु।
हामी समृद्ध बनाउँ, पहिले हाम्रो गरिबी दूर गर्नुपर्छ।
त्यसका लागि भारतसँग हाम्रा प्राथमिकता निर्धारण गरेर सम्झौता गर्नुपर्छ।
हामी अन्य जति कुरा गरे पनि जबसम्म नेपाली त्यो खाडीमा गएर 52 डिग्रीमा त्यो आफ्नो त्यहाँबाट त्यो बाकसमा फिर्ता आउने क्रम जारी रहन्छ, तबसम्म अन्य विवाद समाधान गरे पनि समस्या समाधान हुँदैन।
हजुर,
समस्या भनेको त्यो हो।
ओके, अब कन्सपिरेसीको कुरा गरौँ। हामी कहाँ बारम्बार त्यो फेरि अब जहिले पनि दक्षिणको हावा चाहिँ उत्तरतिर बग्छ, नेपालको पानी दक्षिणतिर बगे पनि भन्छन् राजनीतिक हावा चाहिँ। त्यो भारतले चाहिँ जहिले पनि हामीलाई खेलाइदियो र हामी अप्ठ्यारोमा पऱ्यौँ। नेपाली नेताहरूलाई तपाईँले अघि भने जस्तो मेडिकलको सिटदेखि लिएर के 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 केसम्म बार्गेनिङ गरिदिने अड्डाहरू बनाइदिए हाम्रा राजपाट हाँक्ने ठाउँहरू, र त्यसले भारतले जहिले पनि खेलाइदियो, मुसोलाई खेलाए जस्तो खेलाइदिएको छ र अस्थिरता मात्रै चाहिदियो भन्ने आक्षेप लाग्ने गर्छ। र यसपटक रासोपा सभापतिको भारत भ्रमण मार्फत भारतले जसरी उहाँ सहज भइदिनु भएन प्रधानमन्त्री भारतका लागि भन्ने छ, त्यस बापत दबाव सिर्जना गर्ने रोल पनि सुरु सँगसँगै गरेको छ। त्यो अर्थमा नि बुझ्नुपर्छ भन्नेहरू पनि छन् नि। यसमा कति दम देख्नुहुन्छ?
एउटा विषय के छ भने भारतले खेलाइदियो भन्ने विषय पूर्ण सत्य छैन। भारत वा अन्य कुनै पनि शक्ति त्यसले सुरुवातमा एउटा उत्प्रेरकको मात्रै काम गर्ने गर्छ, होइन, क्याटलिस्टको। अहिले यो भदौ 23-24 को आन्दोलनलाई पश्चिमाहरूले प्रायोजित गरेको भन्ने कुरा आउँछ, होइन। त्यो मात्रैलाई स्वीकार गर्ने हो भने त्यसले अप्रत्यक्ष रूपमा ओली, देउवा, प्रचण्डहरू पवित्र थिए, राम्रा थिए, बडो राम्रा कामहरू गरिरहेका थिए भन्ने कुरालाई स्वीकारिएको मान्नुपर्छ, होइन। यहाँ पहिले माहौल तयार हुन्छ, माहौल यहीँ बन्छ अर्ग्यानिक रूपमा, त्यसलाई पुस गरिदिने, उत्प्रेरण गरिदिने काम बाहिरबाट हुन सक्छ, हुने गर्छ। जस्तो 7 सालको क्रान्तिको कुरा गर्ने हो भने 7 सालको क्रान्ति के दिल्लीले चाहेर मात्रै भएको हो त? के राणाहरू विरुद्ध नेपाली जनता क्रान्ति गर्न तयार थिएनन्? के
त्यति बेला
1996देखि तपाईँको त्यसको अभ्यासहरू भइरहेको थिएन? त्यो 4 जना जुन शहीदको हामी शहीद दिवस मनाउँदा माल्यार्पण गर्छौँ, होइन, स्मृति मनाउँछौँ, त्यो त 7 सालको क्रान्तिभन्दा पहिले भएको घटना हो नि, होइन। त्यो परिस्थिति त्यहाँ निर्माण हुँदै गर्दा त्यसलाई पुस गर्ने काम हुन्छ।
होइन, भारतले कति हिस्सा खेल्छ र उसले कति हामीसँग दाउपेच गर्छ भन्ने कुरा मैले सोधिरहेको छु। र यसपटकको दबाव रासपा सभापति मार्फत प्रधानमन्त्रीलाई भनेर तपाईँले 7 साल सम्झिरहँदा मैले इतिहासका पुस्तकहरूमा पढेको याद छ, 7 साल अगाडिसम्म त नेपालको क्याबिनेटमा भारतीय राजदूत बस्नेसम्मका चर्चा हुन्छ।
म आउँदै थिएँ, नै 7 साल अगाडि होइन, 7 सालभन्दा पहिले त राणाहरूको सरकार थियो, भारदार सभा थियो, इस्ट इन्डिया
इस्ट इन्डिया थियो क्या त्यो बेला त अझ होइन, जे होस्, तर भारतीय राजदूतसम्म नेपालको क्याबिनेटमा बढेको बसेको कुरा मैले कुनै पुस्तकमा पढेको छु।
ठिक छ, त्यो सही हो, त्यो सही हो होइन।
हजुर,
त्यो के भएको छ भने तपाईँको 7 साल होइन, त्यो सम्भवतया 2011 पछिको घटनाक्रमहरू होला होइन।
ओके,
इतिहास नेपालमा अर्धसत्यको इतिहासहरू छन्, पूर्ण सत्यको इतिहास छैन।
हजुर।
प्रायःजसो इतिहासमा यो कमजोरी हुने गर्छ।
अथवा जित्नेको लेखिने पनि प्रचलन छ।
इतिहास त्यो हुने गर्छ, त्यो विजेताले आफ्नो पक्षमा इतिहास लेखाउँछन्, त्यसकारणले धेरै कुराहरू ढाकछोप गरिन्छ।
अच्छा,
नेपालको विभूतिहरूको लिस्टमा गणना गर्ने हो भने नेपाली भूभाग गुमाउनेहरू राष्ट्रिय विभूति छन्, नेपालमा 4 जिल्ला जोड दिने राष्ट्रिय विभूति छैन होइन।
ओके,
नेपालको सीमा बढाउनेलाई विभूति मान्ने कि नेपालको सीमा गुमाउनेलाई विभूति मान्ने, तर त्यो छ। अब यो कस्तो छ भने म निवेदन गर्दै थिएँ, म आउँदै थिएँ आफ्नो कुरामा, सुरुवातमा त्यो उत्प्रेरकको रूपमा प्रवेश गर्छ, तर पछि गएर हाम्रो राजनीतिक नेतृत्वमा कमजोरीहरू कहाँबाट सुरु हुन्छ भने सत्तामा पुगेपछि त्यो सत्ताले स्थिर सदाको लागि आफू बाँचुन्जेल त्यो सत्तामा टाँसिरहँ बसिरहँको लागि उसले विभिन्न प्रकारका उपक्रमहरू सुरु गर्छन्। त्यो उपक्रमहरूको अन्तिम परिणति आत्मसमर्पणमा गएर सिद्धिने गर्छ।
हजुर।
त्यहाँबाट अब त्यो आत्मसमर्पण भइसकेपछि तपाईँ आफै गएर आत्मसमर्पण गर्नुहुन्छ भने अरूले त खेलाउँछ, किन नखेलाउने? सबैको आफ्नो राष्ट्रिय स्वार्थ हुन्छ, हाम्रो पनि आफ्नो राष्ट्रिय स्वार्थ हुनुपर्छ। तर यहाँ कस्तो छ भने सत्तामा पुगेपछि अब साइकोलोजिकली नेताहरूलाई कहाँबाट त्यो डेराइभ कहाँबाट सुरु हुन्छ भने मलाई सत्तामा पुर्याइदियो भन्ने एउटा अज्ञात भय उनको भित्रमा सुरु हुन्छ। अब कसले पुर्याइदियो? भारतले पुर्याइदियो। भारतले पुर्याइदिएपछि पहिलो काम के गर्ने? यो त मलाई पुर्याइदियो भने भोलि अरूलाई पनि पुर्याइदेला, अरूलाई पुर्याउन नसकोस् भनेर भारत विरोधी राष्ट्रवादको उत्पादन गर्ने र त्यसलाई मलजल गर्ने। किन त्यो भर्याङलाई जलाउनु पर्छ सबभन्दा पहिले। सबले त्यो गरेका छ, कोही बाँकी छैनन्। 1 2 3 4 गरेर आउने हो भने सबैको प्रमाण छ, सबले त्यही गरेका छन्।
अब यसपटक के यो ब्रेक थ्रु हो वा
यसपटक ब्रेक थ्रु भइरहेको जस्तो अहिलेसम्म देखिन्छ होइन, किनभने अब आरोप त थियो नि पश्चिमाले बनाइदिएको हो यो है, तर पश्चिमासँग अहिलेसम्म सरेन्डर गरेको जस्तो त देखिँदैन, अहिलेसम्म त देखिँदैन होइन।
ए
त्यसैले मलाई लाग्छ हामी नयाँ मोडलमा नयाँ ढङ्गले नयाँ कुराहरूको साथ अगाडि बढिरहेका छौँ।
अर्थात् मेरो सिधा एक लाइन तपाईँबाट जवाफ चाहेको चाहिँ समय करिब सकिएछ। प्रधानमन्त्री बालेन भारतका लागि असहज हुनुभयो, त्यसकारण रविजीको हुन त यो पूर्व निर्धारित क्यालेन्डर अन्तर्गतको भ्रमण थियो, उहाँको भ्रमण मार्फत जो उसले सम्मान दियो, जो जेस्टर त्यहाँ देखियो, यसले के बताउँदैछ भन्ने सभापति रवि लामिछाने मार्फत भारतले प्रधानमन्त्री बालेनमाथि दबाब बढायो भनिँदैछ। त्यो कति सत्य छ? यसको एक लाइन जवाफ तपाईँको के हुन्छ?
त्यो गलत हो, बिल्कुल गलत हो। किनभने मैले बुझेसम्म भारतको वर्तमान राज्य सत्ता जुन राजनीतिक विचारधाराले लिएर चलेको छ त्यो चाहिँ सरकार ढाल्ने बनाउनेवाला विचारधाराबाट प्रेरित राज्य सत्ता छैन। त्यो एउटा स्थिरता, एउटा स्थायित्व र एउटा परम्परागत सोचलाई लिएर अगाडि बढ्ने आफ्नो ढङ्गको एउटा राज्य सत्ता छ। मैले बुझेको यही हो। नेपालमा नियुक्त भएका प्रधानमन्त्रीको पहिलो भ्रमण भारत नै हुनुपर्छ भन्ने एउटा ट्रेडिसनल एउटा चलिरहेको कुरालाई लिएर मेबी भारतमा पनि त्यस प्रकारको सोच भएको होला, तर यहाँबाट जसरी सन्देश गएको छ, जसरी एउटा मेसेजिङ भयो, त्यो विषयलाई अलिकति फरक ढङ्गले त्यसलाई भत्काउने होइन कि त्यसलाई पुनर्परिभाषित गर्नुपर्ने ढङ्गले अब यो प्रधानमन्त्री हुन बित्तिकै भारतै जानुपर्ने अथवा प्रधानमन्त्री भारत नगयो भने वितण्डा नै भइहाल्ने, त्यो दुइटैलाई खारिज गरेर जसरी मैले सुरुमै कुरा राखेको थिएँ, नेपाल भारत बीचको सम्बन्धलाई नेपालको सोभरेन्टीलाई मर्यादित, त्यसलाई सम्मानजनक ढङ्गले स्वीकार गर्दै दुई राष्ट्रको नीतिलाई पनि स्वीकार गर्ने र नेपाल भारत बीचको जुन विशेष परम्परागत रोटीबेटीको सम्बन्ध छ त्यसलाई पनि निरन्तरता दिने हिसाबले नयाँ परिभाषाको साथ अगाडि बढिरहेको जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री बालेन भारतको लागि असहज हुनु भएको छैन त्यसो भए?
छैन, बिल्कुल छैन। उहाँले अस्ति संसदमा बोलेको लाइन तपाईँले स्मरण गर्नुभयो भने अब सीमा विवादमा कसरी यो मिडियाले कट गरेर क्लिप मात्रै देखाएर नेगेटिभिटी मात्रै क्रिएट गरिदियो। प्रधानमन्त्रीले त्यो बोलेकै होइन, त्यो पुरा हेरौँ न उहाँले के भन्नुभएको छ भने अब यताबाट मिचेको छ कि उताबाट मिचेको छ, त्यो के भएको छ त्यसलाई दुईटा साथीले टेबलमा बसेर कुरा गरेर टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो दृष्टिकोण छ। उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ नि, दुईटा साथीले बसेर टुङ्ग्याउने, अब योभन्दा बढी प्रधानमन्त्री कति कम्फर्टेबल हुने त?
तर त्यसले त असहज होइन सहज बनाइदिएको होला त्यो अभिव्यक्तिपछि।
बनेकै छ।
यो त साहसिक अभिव्यक्ति भनेर भारतबाट बधाई र स्वागत हो।
हामी हेर्दैछौँ नि, रिजल्ट प्रारम्भ भयो। योभन्दा पहिलेको सरकारहरूले जति तोप पड्काए पनि होइन, अब त्यो संसदभित्र गएर सिंहमे जयते भन्ने अनि भोलिपल्ट राति बलुवाटारमा गोप्य मिटिङ गर्ने, त्यो प्रकारको राष्ट्रघाती राष्ट्रवाद त गरिरहेको छैन नि यो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक देवेश झा। उहाँसँग हामीले नेपाल भारत सम्बन्धमा जो नयाँ अध्यायको खोजी भएको छ त्यो नयाँ अध्यायको खोजी खास गरी रासोपा सभापति रवि लामिछानेको भ्रमण र परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमणबाट के सुरु भएको हो त्यो आधार तय भयो। यो पाटो जोड्दै नेपाल भारत सम्बन्धका आयामहरू, प्राथमिकता, सीमा विवाद, यो सबैलाई जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।